हजुर नमस्कार। श्रद्धाञ्जली लिएर आउनुभयो। सुभाष चन्द्र नेम्वाङको मृत्यु एउटा नेपाली राजनीतिमा, समाजमा, समग्रतामा एउटा दुःखद घटना। सुभाष चन्द्र नेम्वाङलाई आजका दिनमा गुण र दोषका आधारमा कसरी लिनुहुन्छ तपाईँ? यसै पनि विरोधी राजनीतिक शक्तिको नेता।
अनि सुभाष चन्द्र नेम्वाङ एउटा नेपालको प्रजातान्त्रिक आन्दोलनको एउटा ठुलो महान हस्ती हुन्। उहाँले कोही नेतृत्वमा संविधान बनेको हो र उहाँसँग मेरो धेरै अनन्य सम्बन्ध थियो। उहाँ सार्वजनिक लेखा समितिको सभापति हुँदाखेरि पनि म उहाँ त्यही सार्वजनिक लेखा समिति अन्तर्गत सदस्य भएर उहाँसँग काम गर्ने मौका मिल्यो र उहाँको संविधान सभामा त्योभन्दा 56 सालको संसदमा उहाँसँग धेरै पटक काम गर्ने मौका मिल्यो। उहाँ एउटा प्रजातन्त्रप्रति प्रतिबद्ध मान्छे र उहाँ सधैँ यो मेलमिलाप गरिराख्नुपर्छ र सबै मिलेर यो देशमा प्रजातन्त्रलाई सुदृढीकरण गर्नुपर्छ भन्ने उहाँको धारणा हो र यो देशको आर्थिक प्रगति उन्नतिमा सधैँ चिन्तित हुने व्यक्तित्व हो। आज देशले महान एउटा हस्ती गुमाएको छ। यसमा सबै हामी नेपालीहरू, सबै पार्टीका मान्छेहरू दुखित छौँ र चिन्तित छौँ। उहाँको स्वर्गवासको कामना गर्छु। धन्यवाद। जय नेपाल।
अब होइन, ठिक छ। यहाँले सुभाष चन्द्र नेम्वाङलाई एउटा शालीन, भद्र होइन, संयमित राजनीतिज्ञको रूपमा जसरी स्मरण गर्नुभयो, तर नेपाली राजनीतिमा त एकले अर्कालाई निषेध गर्नेसम्मको दृश्यहरू देखिएका छन् नि, त्यसतर्फ चाहिँ राजनीतिले सोच्नुपर्ने हो कि होइन, कसरी लिनु?
होइन, उहाँको त्यो व्यक्तित्व होइन, उहाँको सबैलाई मिलाएर जानुपर्छ भन्ने व्यक्तित्व हो। उहाँ सायद उहाँ संविधान सभाको के अरे अध्यक्ष नभएको भए सायद संविधान बनाउन र सबैलाई मिलाएर जान पनि धेरै गाह्रो हुन्थ्यो होला। उहाँले को भूमिका एकदमै धेरै सहनशीलता र सबैका कुरा सुन्ने र सबैसँगका कुरा सुनेर निर्णय गर्ने जो क्षमता थियो, त्यही हुनाले गर्दाखेरि संविधान पनि बन्यो, नत्र धेरै कठिन परिस्थिति थियो भन्ने मलाई लाग्छ।
अब उहाँको एकता र मेलमिलापको सन्देशलाई नेपालको राजनीतिक वृत्तले ग्रहण गर्छ भन्ने विश्वास गर्नु?
गर्नुपर्छ। जस प्रकार संविधान बनाउँदाखेरि सबैले एकता देखाए र अहिले पनि अब त्यो अझै कार्यान्वयन पुरा भएको छैन र कार्यान्वयनलाई उहाँले जुन प्रकार भूमिका देखाएको थियो, देखाउनु भएको थियो, त्यो कार्यान्वयनको लागि सबैले एकता देखाउनुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद।